सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू अनि मेरा शुभचिन्तकहरू अनि यो बाइबलीय सन्दर्भलाई मन पराउने र यस विषयमा जान्न चाहने सबै कहाँ म आज यो बाइबलीय सन्दर्भ लिएर आइरहेको छु। र सर्वप्रथम त म हजुर सबैलाई ख्रिस्टीय अभिवादन जय मसीह टक्राउँछु। र आज एउटा विशेष विषय जसले सारा संसारलाई आक्रान्त बनाएको छ, जसले सारा संसारलाई शोचनीय बनाएको छ, जो सारा संसारमा एउटा जटिल प्रश्नको रूपमा खडा छ। कसैले यसलाई स्वीकार्छन्, कसैले यसलाई इन्कार्छन्, तरै पनि यसबाट सारा संसारका सब मान्छे जाति पीडित छन्। त्यो एउटा विषय हो जसलाई हामीले पोजिटिभ अर्थमा लिँदैनौँ, त्यसलाई एउटा नेगेटिभ अर्थात् नकारात्मक शब्दको रूपमा हामीले त्यसलाई चिन्ने र सुन्ने गरेका छौँ। र त्यो शब्द सबैलाई थाहा छ। त्यो शब्दको नाम हो पाप अर्थात् सिन। यसलाई पाप भनेर हामी नेपाली भाषामा हामी सबै मान्छे जातिले उच्चारण गर्ने गर्दछौँ। र यस सम्बन्धमा परमेश्वरको वचन बाइबलले हामीलाई बताएको जुन पनि कुरा छ, अर्थात् यो वास्तविक के हो, यस विषयमा हामी केही कुरा बुझ्ने प्रयास गर्नेछौँ। परमेश्वरको वचन बाइबल जसमा लेखिए अनुसार पाप यस्तो एउटा विकराल कुरा हो जसले मान्छेलाई पूर्ण रूपमा अधिकारविहीन बनाइदिएको छ, स्वरूपविहीन बनाइदिएको छ, ईश्वरहीन बनाइदिएको छ। मान्छेलाई जुन उद्देश्यमा सृष्टि गरिएको थियो त्यो उद्देश्यदेखि मान्छेलाई टाढा पुर्याइदिएको छ। त्यो चिज यति डरलाग्दो छ जसको कारणले एक दिन मान्छेको न्याय हुन्छ, जसको कारणले मान्छे अनन्तको विनाशमा जाँदैछ, अर्थात् सधैँको निम्ति मान्छे लस्ट भइरहेको छ, मान्छे सधैँको निम्ति आफैले आफूलाई हराइरहेको छ। त्यो विकराल कुराको विषयमा आज छोटो जानकारी मैले हजुरहरूको सामने टक्राउन चाहिरहेको छु। यो पाप, यसलाई चाहिँ परमेश्वरको वचन बाइबलले यो पापको विषयमा चाहिँ के हो भन्ने विषयमा हामीले कुरा गर्नुपर्दा परमेश्वरको वचनमा पहिलो यूहन्नाको पत्री 3 अध्यायको 4 पदमा यो पापको विषयमा यहाँनिर जानकारी दिइएको छ। यद्यपि पापको डिफिनेसन अर्थात् पापको अर्थ अर्थात् पापलाई जनाउने कुराहरू धेरै छन्। पाप के हो भन्ने विषयमा धेरै परिभाषा मध्ये एउटा मुख्य परिभाषा परमेश्वरको आज्ञा अर्थात् व्यवस्थालाई उल्लङ्घन गर्नु पाप हो भनेर परमेश्वरको वचनमा पहिलो यूहन्नाको पत्री 3 अध्यायको 4 पदमा लेखिएको छ कि यहाँ भनेको छ परमेश्वरको व्यवस्थालाई उल्लङ्घन गर्नु अपराध हो अर्थात् पाप हो भनेर यहाँनिर लेखिएको छ। र यो परमेश्वरको आज्ञा मानिस जातिको फाइदाको निम्ति थियो र परमेश्वरले मान्छे जातिलाई सृष्टि गरिसके पश्चात मान्छेलाई परमेश्वरले जे कुरा दिन चाहनुभएको थियो अर्थात् जुन उद्देश्यले मान्छे जातिलाई सृष्टि गरिएको थियो त्यो उद्देश्यमा मान्छे बनिनको निम्ति मान्छे पाप रहित हुनुपर्थ्यो र पाप रहित भएर परमेश्वरले सृष्टि गर्नुभएको त्यो वास्तविक उद्देश्यलाई मान्छेले प्राप्त गर्न सक्थ्यो। तर विडम्बनाको कुरा, दुःखको कुरा, मान्छे जातिको सामने परमेश्वरले जुन आज्ञा राखिदिनु भएको थियो त्यो आज्ञालाई मान्छे जातिले उल्लङ्घन गर्यो। अर्थात् हामीलाई थाहा छ कि सृष्टिको सबैभन्दा पहिलो मान्छे जसको नाम चाहिँ आदम हो र बाइबलले बखान गरे अनुसार र हामीले स्वीकारे अनुसार र हामीले विश्वास गरे अनुसार परमेश्वरले सबैभन्दा पहिला सृष्टि गर्नुभएको मान्छे चाहिँ आदम हुन् र उनीबाट नै परमेश्वरले हव्वा अर्थात् हाम्री आदि मातालाई बनाउनु अर्थात् सृष्टि गर्नुभएको थियो र यो युगल जोडीलाई परमेश्वरले अदन भन्ने बगैँचामा राख्नु भएको थियो। अनि त्यो सुन्दर, अत्यन्तै रमणीय र सबै कुराले भरपूर र अत्यन्तै मनोहर त्यो बगैँचामा मानिस जातिलाई राखिएको थियो। त्यहीँनिर मान्छेले आफ्नो यात्राको पहिलो पाइला सुरु गरेको थियो अर्थात् पहिलो पाइला टेकेको थियो। अनि त्यहाँबाट नै मान्छे परिष्कृत भएर अर्थात् चुनावमा आएर मान्छेले असल कुरा चुनेर परमेश्वरको त्यस महिमित उद्देश्यलाई प्राप्त गर्नु पर्थ्यो। तर त्यो कुरालाई प्राप्त गर्नको निम्ति मान्छे एउटा चुनावबाट भएर जानु पर्थ्यो। त्यसको निम्ति मान्छेलाई सृष्टि गर्दाखेरि परमेश्वरले एउटा व्यक्तित्व अर्थात् पर्सनालिटी दिएर परमेश्वरले सृष्टि गर्नुभयो। त्यो पर्सनालिटी जसलाई दिइयो, जसलाई त्यो व्यक्तित्व दिइयो, त्यसलाई कुनै पनि किसिमको हस्तक्षेप गरिँदैन, उसलाई स्वेच्छामा चुन्नु लगाइन्छ। त्यसै कारण परमेश्वरले मान्छे जातिले असल कुरा चुनोस्, त्यो अनन्त, ताकि उसले अनन्त जीवन पाओस् भनेर परमेश्वरले मानिसको सामने चुनाव राखिदिनु भयो। र त्यो चुनावमा परमेश्वरले एउटा आज्ञालाई अगाडि सार्नुभयो। बगैँचामा राखिएका धेरै फलहरूमध्ये एउटा फलको विषयमा परमेश्वरले नखानु भन्ने आज्ञा दिनुभयो। यो चाहिँ फलमा कुनै दोष भएको कारणले होइन, या त फलको कारणले मान्छे पापी ठहरिने कुरा पनि होइन, तर मानिसको जातिको सामने राखिएको एउटा चुनाव थियो यो चाहिँ, कि मान्छेले असल कुरा चुनोस्। आज्ञाद्वारा मानिस जागृत होस् अनि मान्छेले आफूलाई सृष्टि गर्नुहुने अर्थात् आफ्ना कर्ता परमेश्वरको इच्छालाई मान्छेले रोजोस्, स्वेच्छाले रोजोस्, जबरजस्तीमा होइन। किनभने परमेश्वरले उहाँको भक्ति जबरजस्त गरेको चाहनुहुन्न र परमेश्वरको नाम बाध्यतामा लिएको उहाँले चाहनुहुन्न, करकापमा लिएको चाहनुहुन्न, कुनै धर्मको नियममा लादिएर परमेश्वरको भक्त भएको परमेश्वर चाहनुहुन्न। स्वेच्छाले सत्यलाई चुनेर मानिसले परमेश्वरलाई आदर दियोस् र आफ्ना कर्ता परमेश्वरलाई आफ्नो नैतिकता अनुसारले चाहिँ आदर, इज्जत, महिमा दियोस्। यो चाहिँ उसलाई सृष्टि गर्नुहुने परमेश्वरलाई दिने आदर थियो या उसमा भएको एउटा मानवता थियो। यदि उसले चाहिँ सत्यलाई नचुने र गलत कुरा चुन्दछ भने ऊ सृष्टि गरिएको उद्देश्यप्रति अधन्यवादी हुनु थियो। तर परमेश्वरले चाहनुहुन्थ्यो कि मान्छे धन्यवादी होस्। यो चाहिँ परमेश्वरले मात्रै होइन, सारा संसारका सम्पूर्ण मान्छे जातिमा भएको एउटा साझा स्वभाव हो यो कि मान्छेले केही कुरा गरे बापत धन्यवादी भएको उसले मन पराउँछ। अनि मानिसको स्वभावमा त्यो कुरा भित्र अङ्कित छ कि मान्छे स्वभावैले धन्यवादी हुन्छ। यही धन्यवादी हुने जुन पनि कुरा छ, यो परमेश्वरप्रति मान्छेले टक्राउने एउटा भक्ति थियो, कृतज्ञता ज्ञापन गर्ने कुरा एउटा भक्ति थियो। त्यसमा स्वेच्छाले आज्ञा पालनलाई मान्छेले चुन्न सक्थ्यो र त्यसैमा उसको खुसी, आनन्द र रमाहट थियो। यस कुराको कन्टिन्युन्सी थियो, अर्थात् यस कुरामा ऊ निरन्तर रहन सक्थ्यो। तर दुःखको कुरा, मानिस जाति यस्तो खुसी, शान्ति र आदर र महिमाको त्यो बाटोमा निरन्तर रहिरहोस् भन्ने चाहना हामीलाई दुःख दिने तत्त्वको थिएन। यस विषयमा परमेश्वरको चरणमा रहेर हामीले आउने दिनहरूमा ती विषयहरूमा हामी चर्चा गर्ने प्रयास गर्नेछौँ। के थियो त्यो तत्त्व, के कुराले हामीलाई सत्यदेखि भड्काउनको निम्ति र हामीले आदर, इज्जत, महिमा पाउन नदिनको निम्ति हामीलाई दुःख दिने र हामीलाई हाम्रो कुभलो चिताउने त्यो कुरा के थियो भन्ने विषयमा हामी कुनै समयमा फेरि हामी कुनै त्यस्ता विषयवस्तुमा हामी हेर्नेछौँ। तर आजको विषय हो पाप। यो पाप कसरी मान्छे जातिमा आयो भन्ने विषयमा मैले तपाईँको सामने केही कुरा मैले राखेँ कि आज्ञा उल्लङ्घन नखानु, आज्ञा अर्थात् आज्ञा उल्लङ्घन जो चाहिँ पाप हो र यो नखानु भनेको फल मान्छेले जो खान पुग्यो यो चाहिँ आज्ञा उल्लङ्घन थियो। मान्छेले परमेश्वरप्रति धन्यवादी हुने कुरालाई चुनिरहनु पर्नेमा धोकावश मान्छेले गलत कुरा चुन्यो र मान्छेमा चाहिँ धोकावश कसैले दिएको धोकामा मान्छेले चुनावमा असल कुरा उसले चुनेन र उसले अनाज्ञाकारिताको बाटो उसले एक्सिडेन्टली भनौँ या उसभित्र उत्पन्न लालसाले भनौँ उसले चाहिँ त्यो कुरा रोज्यो, जसले गर्दा मानिस चाहिँ अनाज्ञाकारिताको बाटोमा पतन भयो र यसरी मानिसमा पापको सुरुवात भयो।
अनि पापले सबैभन्दा ठुलो कुरा मानिसलाई परमेश्वरदेखि अलग राखिदियो। मानिसले सबैभन्दा पहिला गुमाएको कुरा यही कुरा हो जसले परमेश्वरसँगको सङ्गतिलाई उसले के गरिदियो? गुमायो। अब केही कुरा म तपाईँको सामने बताउन गइरहेको छु कि पापको कारणले मान्छेले के के गुमायो, कस्ता कस्ता कुराहरू मान्छेबाट गुमे र आज तपाईँ हामी जो छौँ, आज तपाईँ हामीले संसारमा जे कुरा खोजिरहेका छौँ, यसको पछाडि हामीलाई सृष्टि गर्दा हुँदै यही अवस्थामा सृष्टि गरिएको थियो या अरू विशेष महत्त्व र महिमा थियो? यस विषयमा म केही जानकारी राख्न चाहन्छु कि मान्छे पापमा पतन भए सँगसँगै सबैभन्दा पहिलो कुरा उसले परमेश्वरको सँगको सङ्गति गुमायो। जब मानिस बगैँचामा छँदा हुँदै परमेश्वर मानिसको नजिक आउनुभयो, त्यतिखेर मानिसले परमेश्वरसँग भेट गर्न सकेन, परमेश्वरसँग देखा पर्न सकेन। ऊ परमेश्वरदेखि टाढिनु पर्यो, ऊ परमेश्वरदेखि टाढा हुनु पर्यो, परमेश्वरदेखि छिप्नु पर्यो, परमेश्वरदेखि ऊ लुक्नु पर्यो र उसले सत्य परमेश्वरको काखलाई उसले गुमाउनु पर्यो र परमेश्वरसँगबाट ऊ टाढिनु पर्यो। यो परमेश्वरदेखि टाढिने कुराको अर्को अर्थ हो मृत्यु। पापको कारणले मान्छेले जीवनलाई गुमायो। परमेश्वरसँगदेखि टाढिएको सँगसँगै मान्छेले जीवनलाई गुमायो। अर्थात् मानिसलाई परमेश्वरले मर्नको निम्ति, नाश हुनको निम्ति, विनाशमा जानको निम्ति बनाउनु भएको होइन। मानिसलाई परमेश्वरले जीवन, अनन्त जीवन दिनको निम्ति, परमेश्वरसँग सधैँ रहनको निम्ति बनाउनु भएको हो। यशायाको पुस्तक 43 अध्यायको 7 पदमा लेखिएको छ कि परमेश्वरले मान्छेलाई उहाँकै महिमाको निम्ति सृष्टि गर्नुभएको हो। 21 पदमा लेखिएको छ उहाँको गुणानुवाद गर्नको निम्ति मान्छे सृष्टि गरिएको। त्यसैले मान्छेको स्वभावमै त्यही कुरा थियो, तर त्यो कुरा नहुँदाखेरि मानिस जाति अलपत्र पर्यो, परमेश्वरदेखि टाढिनु पर्यो, अदनको बाटिकाबाट मान्छे धपाइनु पर्यो। यसको मतलब मान्छेमा मृत्यु आयो, मान्छे मर्नु पर्यो। उत्पत्तिको पुस्तक 2 अध्यायको 17 पदमा लेखिएको छ, यो फल तिमीले खायौ भने तिमी त्यही दिन मर्नेछौ। तर 3 अध्यायमा गएर हामीले हेऱ्यौँ भने मान्छे त्यो फल खानको निम्ति बाध्य भयो, अर्थात् उसलाई बाध्य पारियो। त्यो बाध्यतामा ऊ नजान सक्थ्यो, उसले त्यो नचुन्न सक्थ्यो, तर मान्छे चुनावमा पतन भयो, मान्छे अनाज्ञाकारी हुन गयो, मान्छेले पाप गर्यो। यो पापको कारणले गर्दा हुँदै अब मान्छे मर्नु पर्ने भयो, अनन्तको जीवन मान्छेले गुमायो, मृत्यु मान्छे जातिमा आयो। मृत्युको परिभाषा यदि संसारमा अन्त कहीँ छ भने त्यो बाइबलमा मात्रै छ। मृत्यु कसरी आयो, मृत्यु के हो भन्ने विषयमा बाइबलले जुन स्पष्ट जानकारी दिन्छ त्यो जानकारी अन्त कहीँ कसैले पनि दिँदैन। अरू ठाउँहरूमा जहाँ कहीँ हामीले पायौँ, कुनै उपदेशहरूमा हामीले पायौँ, कुनै शास्त्रमा हामीले पायौँ भने एकचोटि मर्नुपर्छ भन्ने कुराहरू मात्रै हामीले पाउँछौँ, तर मृत्यु किन आयो भन्ने विषयमा चाहिँ हामीले पाउँदैनौँ। त मृत्युको परिभाषा बाइबलले मात्रै बताउँछ, किनभने परमेश्वरको वचन चाहिँ बाइबल हो। बाइबल परमेश्वरको वचन भएको कारणले गर्दा वास्तविक सत्य कुरा चाहिँ परमेश्वरको वचन बाइबलमा लेखिएको छ। परमेश्वरको वचन बाइबलमा यो भनेको छ, यूहन्ना 8:32 तिमीले सत्य जान्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र पार्नेछ। त्यसै कारण यो पापको सत्य के हो, यो विषयमा मैले हजुरको सामने यो जानकारी दिन चाहन्छु। अब मान्छे मर्नुपर्ने भयो, आज पर्यन्त सबै मान्छे मर्छन्। यसको मतलब हो आदमबाट आएको सम्पूर्ण मान्छे जाति मर्नु पर्दछ। हामी सबैले मर्नु पर्दछ भन्ने जानेका थियौँ, तर किन मर्नुपर्छ भन्ने विषयमा चाहिँ हामीलाई थाहा थिएन। त्यस कुराको वास्तविक जानकारी बाइबलले दिन्छ कि मान्छे यस कारण मर्नुपर्छ किनभने उसले पाप गरेको छ। अनि बाइबलमा रोमीको पुस्तक 3 अध्यायको 23 पदमा हामीले हेऱ्यौँ भने सबले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन् भनेको छ। यसको मतलब पापको कारणले गर्दा मानिसले परमेश्वरको महिमालाई गुमायो। परमेश्वरले जुन महिमा मान्छे जातिलाई दिनुभएको थियो, जुन गौरव मान्छे जातिभित्र थियो, जुन पनि मान्छे जातिमा जुन पनि एउटा प्रताप थियो अर्थात् महिमा थियो, त्यो कुरालाई चाहिँ जुन चाहिँ तेज थियो त्यो कुरालाई मान्छे जातिले चाहिँ गुमायो।
त्यसै कारण त्यो गुमाएको महिमा जबसम्म हामीमा पाप रहन्छ तबसम्म तपाईँ हामीले गुमेको महिमा प्राप्त गर्न सक्दैनौँ। त्यो गुमेको महिमा प्राप्त गर्नको निम्ति परमेश्वरले मान्छे जातिको प्रबन्ध गरिदिनु भएको छ। त्यो हामी अन्य विषयमा फेरि हामीले हेर्नेछौँ। अब अर्को कुरा हामीले देख्छौँ कि मानिसले पापमा पतन भए सँगसँगै के के कुरा गुमायो। यस विषयमा हामीले बाइबलबाट हेर्नुपर्दा मानिसले अदनको बगैँचालाई गुमायो। अदनको बगैँचामा मान्छे थियो जहाँ परमेश्वरले सृष्टि गरेर मानिसलाई त्यहाँनिर राख्नु भएको थियो र त्यहाँ सबै कुराको भरपुरी थियो। बाह्रै महिना फलफलाउने रुखहरू त्यहाँनिर थिए अनि त्यो अदनको बगैँचामा सबै कुराको सम्पन्नता थियो। मान्छे जातिको निम्ति कुनै पनि कुरा असुविस्ता थिएन, त्यहाँनिर सबै कुराको भरपुरी थियो। तर मान्छे जाति त्यो बगैँचाबाट धपाइनु पर्यो। मान्छे जातिले पाप गरे, पापमा पतन भए सँगसँगै परमेश्वरले आदम र हवालाई उत्पत्तिको 3 अध्यायमा वर्णन गरिएको छ कि अदनको बाटिकाबाट परमेश्वरले मान्छेलाई के गरिदिनु भयो? निकालिदिनु भयो, धपाइदिनु भयो भनेर परमेश्वरको वचनमा लेखेको छ। र त्यो सम्पन्न बगैँचाबाट जसले एउटा स्वर्गीय जीवनलाई सङ्केत गर्छ, एउटा भरपुरीलाई सङ्केत गर्छ, एउटा आशिषलाई सङ्केत गर्छ, त्यहाँबाट मान्छे के हुनु पर्यो? बहिष्कृत हुनु पर्यो। मान्छे त्यहाँबाट चाहिँ हटाइनु पर्यो। त्यहाँबाट मान्छे चाहिँ परमेश्वरदेखि टाढा जानु पर्यो। यसै कारण यहाँनिर यो उत्पत्तिको पुस्तक 3 अध्यायको 22-23 पदमा यसको 22, 23, 24 पदमा यसको चाहिँ वर्णन गरिएको छ कि कसरी आदम र हवालाई परमेश्वरले अदनको बगैँचाबाट हटाइदिनु भयो। किनभने अब तिनीहरू त्यहाँ बस्न सक्दैनथे, अब तिनीहरू त्यहाँ रहन सक्दैनथे। पापले उनीहरूलाई परमेश्वरदेखि टाढा बनायो, किनभने त्यहाँनिर जीवनको फल दिने रुख पनि थियो, जीवनको फल दिने रुखको फल पनि त्यहाँनिर थिए। यो फलबाट मान्छेले नखाओस् भनेर परमेश्वरले त्यो बगैँचाबाट मानिसलाई बाहिर निकालिदिनु भयो, किनभने पापमा पतन भएको अवस्थाबाट त्यो फलबाट मान्छेले खानु हुँदैन थियो। अब अर्को कुरा मान्छेले अदनको बगैँचामा गुमाएको कुरा हो परमेश्वरको स्वरूप। परमेश्वरको वचनमा लेखिएको छ उत्पत्तिको पुस्तक 1 अध्यायको 26 पदमा हामीले हेऱ्यौँ भने त्यहाँनिर परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा, आफ्नै इमेजमा सृष्टि गर्नुभयो भनेर भनेको छ। परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। Let us make man in our image भनेर परमेश्वरले भन्नुभएको छ कि परमेश्वरको स्वरूपमा सृष्टि गरिएको त्यो मान्छे पापमा पतन भए सँगसँगै त्यो स्वरूपलाई मानिसले गुमायो। यसै कारण उद्धारको प्रबन्धमा हामीले हेऱ्यौँ भने त्यो स्वरूपलाई मसीह येशूमा, ख्रीष्ट येशूमा परमेश्वरले फिर्ता दिने प्रबन्ध गर्नुभएको छ। हामी यस विषयमा अन्य विषयमा फेरि चर्चा गर्नेछौँ। आज हामीले यो पापले मानिसमा ल्याएको सर्वनाश, पापले मान्छेबाट खोसेको कुरा, पापको कारणमा मान्छे लुटिएको अवस्था, पापको कारणले मान्छेले गुमाएको महिमाको विषयमा हामी चर्चा गरिरहेका छौँ। अब मानिसले परमेश्वरको स्वरूपलाई गुमायो, मान्छे एउटा पतित स्वरूपमा आयो। त्यसै कारण परमेश्वरको जुन पनि डिभाइन नेचर हो त्यो कुरालाई मान्छेले गुमायो। त्यसै कारण मान्छे स्वभावले परमेश्वरसँग इन्माइटी राख्ने भयो, शत्रुता राख्ने भयो। यसै कारण मान्छेले अरू धेरै कुराहरू संसारमा सुन्न सक्छ, तर परमेश्वरको खाँटी वचन, सत्य वचन मान्छेलाई सुन्नको निम्ति एकदम गाह्रो हुन्छ। उनीहरू यो कुरा सुन्न सक्दैनन्, मुस्किलले थोरै मान्छेले सुन्छन्। अनि उनीहरूको जीवनमा जब वास्तविक बुझाइ हुन्छ त उनीहरूको एउटा जीवनको कारण बन्छ, यो चाहिँ उनीहरूको उद्धारको कारण बनेर जान्छ। तर स्वभावैले बहुसंख्यक मान्छे जातिमा परमेश्वरको वचन सुन्नको निम्ति एक किसिमको इरिटेट जागेर आउँछ, वितृष्णा जागेर आउँछ, अनिच्छा जागेर आउँछ मान्छे जातिमा। यसको अर्थ हो परमेश्वरको स्वरूप मान्छे जातिले गुमाएको छ अनि त्यो चमक मान्छे जातिसित अब छैन। त्यो परमेश्वरमा हुनुपर्ने जुन पनि गुणहरू, स्वभावहरू, पवित्रताको स्वभाव, यी कुराहरू मान्छे जातिमा छैनन्। मान्छे जाति पापमा पतन भएर गएको कारणले गर्दा हुँदै उसका अङ्ग अङ्गमा अब पापको व्यवस्था क्रियाशील छ। त्यसै कारण मान्छे पाप गर्नको निम्ति अगाडि अग्रसर हुन्छ। असल कुरा मान्छेलाई चाहिँ भलिभाँति गरेर सिकाउनुपर्छ, तर पापको विषयमा मान्छेलाई चाहिँ सिकाउनै पर्दैन, उसले आफै जान्दछ। अब अर्को कुरा मान्छेले गुमाएको कुरा पापको कारणले के हो भन्दा हुँदै त्यो चाहिँ डोमिनियन अर्थात् शासन। मान्छे जातिलाई परमेश्वरले सबै कुराहरूमाथि अधिकार गर्नको निम्ति सृष्टि गर्नुभएको थियो, तर मानिस जातिले त्यो अधिकारलाई चाहिँ गुमायो। यसै कारण अब सबै कुरा मान्छेको विरुद्धमा भए, साना साना भाइरस ब्याक्टेरियाहरूदेखि लिएर ठुला ठुला जीवजन्तुसम्म सबै कुराहरू, प्रकृति पनि मान्छेको विरुद्धमा भए, प्रकृतिमा भएका जिउँदा प्राणीहरू पनि मानिसका विरुद्धमा भए, यहाँको वातावरण मान्छेको विरुद्धमा भयो र मान्छे संसारमा सबै कुराहरूबाट आक्रान्त भएर जिउनु पर्यो, त्रासमा जिउनु पर्यो। यो त्रासमा जिउनुको कारण चाहिँ पापले मान्छे जातिमा ल्याएको विडम्बना थियो, विकृति थियो। यो पाप मान्छे जातिमा नआएको भए मान्छे केही कुरासित डराउनु पर्दैन थियो, मान्छेसित सबै कुराहरू, सबै परिस्थिति डराउँथे। तर आज मान्छे परिस्थितिलाई दास बनाउन सक्दैन, परिस्थितिसित डराउनु पर्छ, वातावरणसित डराउनु पर्छ, प्रकृतिसित डराउनु पर्छ, यहाँ भएका जीवित जीवासित डराउनु पर्छ, यहाँ भएका सम्पूर्ण परिस्थितिहरू मान्छेका विपरीत भएर गएका छन्, सबै कुरासित डराउनुपर्छ, शत्रुसित डराउनुपर्छ, सानादेखि लिएर ठुला ठुला कुरासम्म, रोग बिमारदेखि महामारीदेखि मान्छे डराउनुपर्छ। यो चाहिँ मान्छेले अधिकार अथवा शासनलाई गुमाएको कारणले हो। यो कुरा चाहिँ मान्छेलाई दिएको जुन डोमिनियन अर्थात् अधिकार उत्पत्ति 1:28 वर्णन गरिएको छ, त्यो सम्पूर्ण कुरा मान्छेले पाप गरे सँगसँगै गुमायो। अर्को कुरा मान्छेले चाहिँ गुमाएको कुरामा चाहिँ हामीले हेऱ्यौँ सुन्दरता अर्थात् त्यो ब्युटिनेस, त्यो जुन पनि अत्यन्त राम्रो कुरा जो मान्छेमा थियो, यो कुरालाई मान्छेले पापको कारणले के गर्यो? गुमायो। अनि मान्छेले पाप गरे सँगसँगै अरू धेरै कुराहरू मान्छेबाट चाहिँ गुमेर गए है। मान्छेले चाहिँ जुन आशिष परमेश्वरबाट पाउनु पर्थ्यो त्यो कुरालाई पनि मान्छेले के गर्यो? गुमायो। त्यसै कारण आशिषविहीन भयो मान्छे जाति। आज संसारमा मान्छेले कसैले मान्छेलाई अभिवादन गर्दाखेरि उनीहरूले चाहिँ परमेश्वरले आशिष दिनुभएको होस् भन्ने शब्द गर्छ। यसको मतलब मान्छे आशिषको प्रत्याशी छ। प्रत्येक धर्मका मान्छे जातिलाई हेऱ्यौँ भने उनीहरूले आशिष पाउन चाहन्छन्, तर यो कुरा मान्छेले पाप गरे सँगसँगै गुमाएको छ। मान्छे चाहिँ आशिषको बदला श्रापित भएर गएको छ। आदमलाई भनिएको छ 3 अध्यायमा, तेरो कारणले भूमि श्रापित भएको छ भनेर चाहिँ परमेश्वरले आदमलाई भन्नुभएको कुरा हामी देख्दछौँ। किनभने आदमले पाप गरे सँगसँगै भूमि चाहिँ के भएर गयो? आदमको कारणले गर्दाखेरि श्रापित भएर गयो। यो चाहिँ 17 अध्यायतिर 17 पदतिर चाहिँ यो कुरा लेखिएको, 17 पदमा लेखिएको छ। 3 अध्यायको 17 पद उत्पत्तिमा मानिस श्रापित भएर गयो, मानिसको कारण भूमि श्रापित भएर गयो। सम्पूर्ण कुराहरू मानिसको निम्ति, मानिसको कारणले के भए? मानिसमा चाहिँ श्रापित भएर गए। अनि मानिसले चाहिँ अर्को कुरा चाहिँ के गुमायो भन्दा मान्छेले परमेश्वरबाट ढाकिएको एउटा कभर भएको एउटा अवस्थालाई मान्छेले गुमायो, अर्थात् वस्त्र गुमायो। त्यसै कारण मान्छे चाहिँ संसारमा नाङ्गो भयो, रित्तो भयो, खाली भयो, खोसिएको भयो, सम्पूर्ण कुरा खोसिएको। त्यसै कारण आज संसारमा मान्छे खोज्नपट्टि लागिरहेको छ, भेटाउनपट्टि मात्रै लागिरहेको छ, उसले चाहिँ पाउन सकिरहेको छैन। एक कुनादेखि संसारको एक समुद्रदेखि अर्को समुद्र चार छ, उसलाई केही कुरा चाहिएको छ, किनभने मानव उसँग कसैले केही कुरा खोसेर लगेको छ। यही कुरा बाइबलले बताउँछ। यी सम्पूर्ण खोसिएका कुराहरु परमेश्वरले मान्छेलाई फिर्ता दिन चाहनुहुन्छ। यी सम्पूर्ण लुटिएका कुराहरु परमेश्वरले मान्छेलाई फिर्ता दिन चाहनुहुन्छ। यी सम्पूर्ण हराएका कुराहरु परमेश्वरले मान्छेलाई फिर्ता दिन चाहनुहुन्छ। तर यसको प्रबन्ध परमेश्वरले उहाँका पुत्र ख्रीष्ट येशूमा गर्नुभएको छ। यो हामीले अर्को च्याप्टरमा या अर्को विषयमा हामीले कुनै दिन हामी यसलाई फेरि हेर्नेछौँ। तर आज मैले यो पापको जुन पनि विकृति हो, यसले जति पनि नोक्सान संसारमा लिएर आएको छ, मान्छे जातिलाई परमेश्वरदेखि टाढा राखिदिएको छ, परमेश्वर रहित बनाइदिएको छ, परमेश्वरको सङ्गति गुमाएको छ, महिमा गुमाएको छ, अधिकार गुमाएको छ, स्वरूप गुमाएको छ, सुन्दरता गुमाएको छ, शासन अर्थात् डोमिनियनलाई गुमाएको छ, अदनको बाटिकालाई गुमाएको छ, जीवनलाई गुमाएको छ। यी 9-10 प्रकारका कुराहरू जो मैले तपाईँको सामने राखेँ, अझै धेरै कुराहरू मान्छेले गुमाएको छ। मान्छे रित्तो छ, खाली छ, एक्लो छ, सहाराहीन छ। तर परमेश्वरले सबै कुराहरू मान्छे जातिलाई उद्धार सँगसँगै फिर्ता दिन चाहनुहुन्छ। यो चाहिँ उहाँका पुत्र ख्रीष्ट येशूमा परमेश्वरले प्रबन्ध गर्नुभएको छ। यस प्रबन्धको विषयमा हामी अर्को चरणमा हामीले अध्ययन गर्नेछौँ। आजलाई यो विषय मैले यहीँ राख्छु र तपाईँहरूबाट बिदा हुनुभन्दा पहिला यो तपाईँलाई यदि इच्छा लाग्छ, तपाईँलाई असल लाग्छ भने यो सुसमाचार, यो सत्यको वचन अरू अरू माझ पनि पुर्याउनको निम्ति यदि हजुरलाई असल लाग्छ भने यस च्यानललाई तपाईँले सेयर गरेर या सब्सक्राइब गरेर तपाईँले हेल्प गर्न सक्नुहुनेछ परमेश्वरको महिमाको निम्ति। तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। फेरि भेट्ने आशामा सबलाई जय मसीह की।